हात वा खुट्टा काटिएको हैन नभएको म जस्तो केसको फुल्ली मेरो ड्रिम छ 2020 जाने हैन पारा ओलम्पिक। उहाँहरू क्रस गर्नुभयो, उहाँहरूलाई थाहा थिएन कि त्यो बिरामी बच्चा कसरी चाहिँ त्यो रोडमा उहाँहरूलाई फलो गर्दै जान्छ भनेर। ट्रकले मलाई हिट गरेको थियो अनि पेलेर लगेको थियो अनि त्यति बेला अन the spot मैले चाहिँ आफ्नो खुट्टा गुमाएँ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन र केन्द्रबिन्दुको टिम आज त्यस्तो एउटा प्रतिभासँग जोडिन आइपुगेको छ। हुन त योभन्दा अगाडि पनि केन्द्रबिन्दुले विभिन्न क्षेत्रका प्रतिभाहरूलाई अगाडि ल्याउने क्रम जारी नै राखेको छ र आज हामी फिल्म क्षेत्रभन्दा बाहिरका त्यस्ता प्रतिभासँग जोडिन आइपुगिसकेका छौँ। फिल्मका हिरोइनहरू त हामीले तपाईँले देखेकै हौँ, तर रियल लाइफका हिरोइनहरू कमै मात्र तपाईँले हामीले देखेका छौँ। आज हामी त्यस्तो एउटा प्रतिभासँग कुराकानी गर्न जाँदैछौँ जो शारीरिक रूपमा अशक्त भए पनि आफूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँले चिनाउन सफल भइसक्नु भएको छ भने 2020 मा हुन लागेको ओलम्पिक्समा पनि उहाँले भाग लिने सोच बनाउनु भएको छ। हजुर, स्वागत गरौँ उही हिम्मतवाली महिला निर्मला भण्डारीज्यूलाई।
Thank you.
You're looking so beautiful.
Thank you.
भित्र अघि कुराकानी गर्दाखेरि हैन, अरू मान्छेहरूले कुराकानी गरेको सुन्दाखेरि चाहिँ हजुरलाई चाहिँ नेपालको वन्डर वुमन भनेर पनि भन्दो रहेछन्। सो के भन्नुहुन्छ?
मलाई थाहा छैन। वेल, मलाई थाहा छैन, तर अब खुसी लाग्यो सुनेर।
ओके, लास्ट टाइम पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ स्टडी अनि मेरो आफ्नो ट्रेनिङ अनि म रेस्टमा पनि छु, म प्रोस्थेसिस अफमा छु मेरो इन्जुरीको कारणले गर्दाखेरि रिसेन्टली चाहिँ। सो त्यही नै। अनि हाम्रो स्कुल प्रोजेक्ट हुँदैछ अहिले डिसेबलहरूको लागि एसेसिबल स्कुल, अनि त्यही कामहरू नै हो।
ट्रेनिङमा छु भनेर भन्नुभयो, सो के को ट्रेनिङ गर्दै हुनुहुन्छ?
मेरो पारा पावर लिफ्टिङको ट्रेनिङ अनि प्लस स्याटरडे चाहिँ म व्हिलचेयर बास्केटबलको ट्रेनिङ गर्छु बिहान, अरू बेला चाहिँ 6 डेज चाहिँ पावर लिफ्टिङको, पारा पावर लिफ्टिङ।
योभन्दा अगाडि लिफ्टिङको तपाईँले कुनै पार्टिसिपेट हुनुभएको थियो?
या 2018बाट स्टार्ट गरेको मैले, अनि नेसनल च्याम्पियनसिपहरू भइरहेको हुन्थ्यो। सो त्यही नेसनल च्याम्पियनसिपमा चाहिँ आफ्नो के भन्छ आफ्नो क्याटेगोरीमा चाहिँ नि म गोल्ड मेडलिस्ट हुन पुगेँ दुईचोटि। 2018मा अर्गनाइज भएको थियो हाम्रो नेपाल पारा भारोत्तोलन सङ्घले गर्नुभएको थियो र अनि त्यसैबाट चाहिँ इलिजिबल भएर मैले 2018कै अक्टोबरमा एसियन गेम जुन चाहिँ जाकर्तामा भएको थियो, सो त्यसमा पार्टिसिपेट भएको थिएँ।
अब अहिलेको लागि चाहिँ हजुर के को लागि भन्नाले कुन इभेन्टको लागि तयारी गर्दै?
अहिले होपफुल्ली मेरो ड्रिम छ 2020 जाने होइन पारा ओलम्पिक, तर अब I don't know के हुन्छ, तर ड्रिम चाहिँ त्यो हो होइन, अब एउटा हुन्छ नि त पोइन्ट, सो त्यही नै हो अहिलेको लागि।
धेरै गोल्ड मेडलहरू हजुरले पाइसक्नु भएको छ। सो कुन कुन स्पोर्ट्समा चाहिँ हजुर अन्तर्राष्ट्रिय स्तरमा बाहिर जानुभएको छ र राष्ट्रिय स्तरमै हुनुहुन्छ?
यस्तो छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ म अहिले गएको भनेको एसियन गेम हो, त्यो चाहिँ जुन अक्टोबरमा भएको थियो भने त्यो पारा पावर लिफ्टिङबाट, र अर्को अन्तर्राष्ट्रिय गेम जुन नेपालमै भएको थियो अनि व्हिलचेयर बास्केटबल भएको थियो, यो चाहिँ इन्डिया पाकिस्तान नेपाल, सरी पाकिस्तान थिएन, बङ्गलादेश, इन्डिया र नेपाल, हामी तिनवटा देशहरू थियौँ र त्यति बेला नेपाल च्याम्पियन पनि भएको थियो होइन, त्यो नेपालमै भएको र हामी च्याम्पियन भएको थियौँ, त्यो नै भयो। र नेसनल अरू च्याम्पियनसिपहरूमा चाहिँ व्हिलचेयर बास्केटबल र पारा पावर लिफ्टिङ नै हो मैले गरेको। हजुर।
यसबाहेक अरू एनजिओहरूतिर पनि हजुर इन्भल्भ हुनुहुन्छ भनेर अघि हामीले सुनेको थियौँ। सो के केमा चाहिँ हजुर इन्भल्भ हुनुहुन्छ?
म चाहिँ ओके, फर्स्ट अफ अल चाहिँ म इन्भल्भ भएको भनेको हाम्रो एम्पुटी फुटबल सोसाइटी नेपाल हो।
के के काम गर्छ?
सो यसले चाहिँ एम्पुटेसन भन्दा भने के बुझिन्छ भन्दाखेरि काटिएको, सो हात वा खुट्टा काटिएको होइन नभएको म जस्तो केसको साथीहरूको चाहिँ एउटा स्पोर्ट्स एसोसिएसन हो त्यो। अनि त्यसले चाहिँ हामीले रिसेन्टली फुटबलहरू अर्गनाइज गरिरहेको छौँ र हाम्रो ट्रेनिङ पनि भइरहेको हुन्छ। त्यो चाहिँ सेन्ट जेभियर्स चौलाखेलमा हाम्रो अहिले चाहिँ भाइहरूको मात्रै टिम, दाइ भाइहरूको मात्रै टिम छ। होपफुल्ली हामी दिदी बहिनीहरूको पनि चाँडो स्टार्ट गर्छौँ होइन। अनि हामीले योभन्दा अगाडि एउटा च्याम्पियनसिप पनि गरेको थियौँ जुन नेसनल हाम्रो स्पोर्ट्स काउन्सिलले सपोर्ट गर्नुभएको थियो। सो त्यो हो। र बिसाइड त्यो चाहिँ एउटा हाम्रो इन्फाइनाइट एबिलिटी सेन्टर भन्ने छ, त्यहाँ चाहिँ नि पर्सन विथ डिजेबिलिटिज, उहाँहरूको लागि चाहिँ हामीले केही सहयोगहरू गर्छौँ। उहाँहरू अहिले हाम्रो अर्गनाइजेसनमा बसिरहनु भएको छ र उहाँहरूलाई एजुकेसन, फुड, उहाँको करियर बेस हुन्छ नि, उहाँको इन्ट्रेस्ट अनुसारको करियर बनाउनको लागि चाहिँ हामी काम गर्दैछौँ। सो अहिले रिसेन्टली एकैचोटि चुट्की बजाएर चेन्ज हुने होइन उहाँको लाइफ होइन। अब कतिजना चाहिँ यस्तो हुनुहुन्छ, एसएलसी दिइसकेपछि उहाँहरूको लागि कति कलेजहरूले एडमिसन नलिएको कन्डिसन छ because of उहाँहरूको डिजेबिलिटी होइन। सो अनि कतिजनाले चाहिँ भोकेसनल ट्रेनिङ लिएर बसिरहनु परिरहेको छ, त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट नहुँदा पनि गरिरहनु परेको छ होइन। मैले अघि पनि कुरा गरेँ, लाइक मेरो इन्ट्रेस्ट के थियो अनि मैले के गर्नु पर्यो अनि टाइम जोन आउँछ भन्ने कुराहरू। सो उहाँहरू पनि त्यही कुराको लागि वेट गर्दै हुनुहुन्छ। अब उहाँहरूको लागि +2 र कसैको लागि पढ्नेको लागि पढ्ने कलेजहरू र अनि जोहरू आफ्नो इन्ट्रेस्ट अनुसारको स्किल सिक्न चाहनुहुन्छ उहाँहरूलाई त्यही अनुसारको सपोर्ट गर्नको लागि हामीले त्यो अर्गनाइजेसन स्टार्ट गरेको छ। र हामी त्यही टिम मेम्बरबाट चाहिँ अहिले हामी एसेसिबल स्कुल छन् जुन यो चाहिँ हाम्रो अलिक नेपालमा अब पढ्ने त पढ्ने कस्तो खालको पढ्ने होइन, हामीहरूलाई पनि इभन अघि एडप्टिभ एजुकेसनको कुरा गऱ्यौँ जुन चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ होइन। इभन क्लासेसहरू माथि हुन्छ अनि ल्याबहरू माथि हुन्छ, लाइब्रेरीहरू एकदम टप फ्लोरमा हुन्छ, त्यसले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। एकदम मलाई पनि गाह्रो भएको थियो होइन। मैले त जसो तसो एडप्ट गरेँ, गर्न त गरेँ, बट it was hard होइन। तर अरूहरूलाई पनि यस्तो हार्ड नहोस्। सो कतिजना चाहिँ त्यति त्यो मैले जति पनि टलरेट गर्नु नसक्नेहरू, योभन्दा सिभियर कन्डिसनकोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेल्प हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसको लागि कामहरू गर्न लागिरहेका छौँ भर्खर।
यो त हजुरले आफूले महसुस गर्नुभयो कि मलाई कस्तो गाह्रो हुन्छ, यस्तै गाह्रो अरूलाई पनि नहोस् भनेर हजुर आफैले पाइला चाल्नुभयो। तर राष्ट्रिय तौरबाट चाहिँ हजुरहरूलाई कस्तो खालको व्यवस्था भइदियो भने चाहिँ सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो?
राष्ट्रिय स्तरबाट यस्तो छ, गभर्मेन्टले के भन्छ ल होइन ल फ्री एजुकेसन भनिरहनु भएको छ होइन। अब अस्ति भर्खर पनि हामी न्युजहरू पढ्न सक्छौँ, टियुले चाहिँ सबै कलेजहरूमा के भन्छ टियु एफिलिएटेड कलेजहरूमा सबैलाई फ्री भनिरहेको छ, फीहरू नलिने भनिरहेको छ। त्यो अप्रिसिएट गर्न सकिन्छ अनि जुन चेन्जेसहरू भइरहेको छ त्यसको लागि नि अप्रिसिएट गर्न सकिन्छ। बट त्यति कुराले मात्रै चाहिँ इनफ छैन क्या हामीहरूलाई होइन। अब घरदेखि क्लासरुमसम्म पुग्नको लागि के के फ्याक्टर्सहरू निडेड हुन्छ, त्यो सबै फ्याक्टर्सहरूलाई पनि उहाँहरूले एनालाइसिस गर्न सकिन्छ। जस्तै हामीलाई इभन ट्राफिकको कुराहरूदेखि लिएर लाइब्रेरीको, अब कलेज घरदेखि कलेजसम्म पुग्ने हरेक कुराहरू हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ गर्न बाँकी नै छ। सो सुरुमा चाहिँ अहिले त्यो अहिले गरिहाल्नु पर्नेको लागि चाहिँ इन्फ्रास्ट्रक्चर्स भयो, लाइक एसेसिबल कुरा आउँछ, त्यो एसेसिबल मात्र भएर हुँदैन होइन। अब क्लासरुममा गयो ह्युमिलेट फिल हुन्छ, अब मलाई नहोला, एक दुईजनालाई नहोला, किनकि राम्रो कलेज स्कुलमा पढ्ला, ओभरअल कुरा गर्दाखेरि साँच्चीकै नै त्यस्तो फिल हुन्छ। लाइक अहिले पनि म क्लासमा जाँदाखेरि मेरो क्लासमेटहरूले नहेर्ला, किनकि यो मास्टर्स लेभलकोहरू छ होइन, अनि उहाँहरूले राम्रैसँग मेरो क्रचेसलाई नदेख्ला। तर म घरदेखि कलेजसम्म जाँदाखेरि लाइक अथवा कलेजदेखि घर जाँदासम्म अरू त्यो भर्याङहरू चढ्ने बेलामा मलाई फिजिकली एउटा गाह्रो भइ नै रहेको हुन्छ होइन, क्रचेसमा अर मेरो प्रोस्थेसिसमा म भर्याङ चढ्न मलाई त्यति गाह्रो भइरहेको हुन्छ भने साइकोलोजिकल्ली त्यो इन्भाइरोमेन्टहरू हुन्छ नि, अरूको हेराइ, अरूहरूले कुरा गरेको, त्यस्तो कुराहरूले नि गर्छ। अनि इभन टिचर्सहरूलाई पनि ट्रेनहरू निडेड छ होइन। त्यसको बिसाइड चाहिँ हामीलाई करिकुलमहरूमा पनि वर्क गर्नुपर्नेहरू छ। सो धेरै छन्,
ओके, धेरै छन्, यसलाई बिस्तारै पुरा हुँदै जाला, यही हाम्रो अब सोच्नु बाहेक के नै सक्छौँ र हामी त होइन।
बिस्तारै हुन्छ। हजुर,
सो हजुरकैतिर म लाग्न चाहेँ, पहिलाको योभन्दा पछि पहिलाको कुराहरूमा लाग्न चाहेँ, जुन हामीले देख्न सक्छौँ कि हजुरको चाहिँ अब होइन अलिकति एउटा खुट्टा चाहिँ हामीले देख्न सक्छौँ होइन, छैन होइन।
छैन हजुर, एउटा मात्रै छ।
सो यो चाहिँ कसरी भयो त?
It was an road traffic accident. म चाहिँ 4 वर्षको छँदाखेरि सामाखुसीमा रोड क्रस गर्ने क्रममा यस्तो भएको। यो चाहिँ कस्तो थियो अरे भन्दाखेरि अलिकति हिस्ट्री नै भनौँ। म चाहिँ सानो 4 वर्षको उमेरसम्ममा कुनै पनि खालको रोगहरू लाग्ने थिएन अरे क्या, एकदम हेल्दी चाइल्ड। अनि त्यस्तो बच्चा एक्कासी बिरामी भएको अरे। म त्यति बेला बच्चै थिएन होइन, त्यही बच्चाको कुरा गरौँ। सो त्यो बच्चा चाहिँ त्यो कहिले पनि बिरामी भएको थिएन अरे। अनि सडनली एक दिन चाहिँ उसलाई एकदमै ज्वरो आयो अरे क्या।
अनि एकदम ज्वरो आयो, त्यस्तो अचम्मको ज्वरो कहिले पनि आएको थिएन, बिरामी कहिले नभएको, खाँदा सुद्धा केही नखाने। अनि मेरो ड्याडीले चाहिँ औषधिहरू खुवाएर, जस्ट एप्पल र औषधि खुवाएर चाहिँ मलाई चाहिँ सुताएर जानुभएको थियो आफ्नो ड्युटीमा। अनि मलाई भेट्नलाई प्लस मेरो ठुलोबाबा पनि त्यति बेला बिरामी भएर आउनुभएको रहेछ। अनि मलाई प्लस ठुलोबाबाहरूलाई भेट्नलाई मेरो ग्रान्डमाहरू, मम्मीको काका काकीहरू, उहाँ जोहरू आउनुभयो, उहाँहरू आएर भेटेर फर्किँदाखेरि चाहिँ उहाँहरू क्रस गर्नुभयो। उहाँहरूलाई थाहा थिएन कि त्यो बिरामी बच्चा कसरी चाहिँ त्यो रोडमा उहाँहरूलाई फलो गर्दै जान्छ भनेर सोच्नु पनि सक्नु भएन। सो उहाँहरू क्रस गर्ने बेलामा म पनि फलो गर्दै गएँ। अनि त्यति बेला चाहिँ ट्रकले मलाई हिट गरेको थियो अनि पेलेर लगेको थियो। अनि त्यति बेला अन the spot मैले चाहिँ आफ्नो खुट्टा गुमाएँ। अब त्यति बेला खुट्टा मात्र गुमेन, धेरै कुराहरू गुम्यो होइन। त्यति बेलामा we can feel कस्तो हुन्छ, एकजना बच्चा साधारण 4 वर्षको बच्चा लड्यो भने, घरमा भर्याङबाट अलिकति लड्यो भने, चोटपटक लाग्यो भने कति धेरै वरी हुन्छ उसको पेरेन्ट्सहरू होइन। मेरो कन्डिसन के भएको थियो I don't know. अनि त्यसमा पनि अब प्रपर ट्रिटमेन्ट नेपालमा त्यति बेला, इभन अहिले पनि लापरवाही हुन्छ। धेरैजनाले भन्छ डक्टरको लापरवाही, डक्टरको लापरवाही। डक्टरकै लापरवाही भन्दा पनि सिस्टमको लापरवाही पनि भन्छु म चाहिँ। किन भन्दाखेरि मेरो त्यति बेला proper treatment on the spot भइदिइहालेको भए पनि योभन्दा अझ बेटर हुन्थ्यो होला कि मेरो। किन स्टम्प यति सर्ट छ, तपाईँले पनि देख्न सक्नुहुन्छ, यति सर्ट स्टम्पमा मलाई एकदमै गाह्रो हुन्छ। सो इभन मेरो रिमाइन्डिङ लेग छ यो राइट लेग, यसमा पनि धेरै इन्फेक्सन्सहरू भएर धेरै गाह्रो भएको थियो कि। सो यदि हेल्थ केयर सिस्टम चाहिँ त्यति बेला त्यस्तो नभएर एकदम अप टु डेट भएर ड्रेसिङहरू राम्रोसँग हुने भइदिएको भए, अथवा म एक्सिडेन्ट हुने सात्तिकै पनि मलाई एउटा हस्पिटल लग्यो, त्यो हस्पिटलले एडमिट गरेन, यो एकदम क्रिटिकल केस छ, हामीले लिन मिल्दैन भन्ने टाइपको होइन। अब ह्युमन इमोसन्स, ह्युमन त्यो कुराहरू पनि त आउँछ नि त, त्यो कुराहरूलाई किन त्यति बेला गरिएन I don't know. So दुई तिनवटा हस्पिटलमा लगिसकेपछि फाइनल्ली थर्ड हस्पिटलमा चाहिँ मलाई एडमिट गरिएको थियो। भनेपछि सर्टेन कति टाइम लस भयो होला त्यति बेला होइन। सो यो सबै कुराहरूले चाहिँ सेभिरिटीमा पनि प्रब्लम, सेभिरिटी हुन पुग्दो रहेछ कि सानो मिस्टेकले गर्दाखेरि।
ओके हजुर, ट्रकको कारणले गर्दाखेरि यो दुर्घटना हुनु पुग्यो भनेर जुन हजुरले भन्नुभयो, सो नेपालको ट्राफिक सिस्टम, नेपालको जुन गाडी चलाउने, गाडी हाँक्ने, अब अहिले पछिल्लो समयमा केही अगाडि पनि हामीले कति सुन्न सक्छौँ नि त, ट्रिपरले कतिजना मान्छेहरूको ज्यान लिइसकेको छ। सो यस सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो सम्बन्धी चाहिँ मलाई के भन्नु, we are human first. मैले यो क्याम्पेन पनि एकचोटि चलाइसकेको छु अनि फर्दर मलाई यसमा अझै काम गर्नु मन छ। So we are human first, पहिला त हामी मानव हो, त्यसपछि मात्र बाइक, गाडी अनि अरू यन्त्रहरू आउँछ। सो पहिला सुरु एउटा मानवता भन्ने कुरा चाहिँ मनमा हुनुपर्छ। त्यो कुरा चाहिँ अलिक घट्दै घट्दै पनि गइरहेको छ आजकल होइन। किन यो सब किन भन्दाखेरि बिजी लाइफले गर्दाखेरि पनि हो, त्यसलाई हामीले त्यस्तै लिन पनि मिल्दैन। बिजी भएर पनि त्यस्तो भएको हुनसक्छ। त्यो रसनेसलाई अलिकति कम गरेर थोरै टाइम राखेर होइन, अनि त्यो गऱ्यो भने मिनिमाइज हुन्छ। त्यो रुल्सले भन्दा पनि इमोसन्सले हिल गर्ने कुरा हो जस्तो लाग्छ मलाई। अनि सेफ ड्राइभ त्यही नै हो।
ओके, हामीले यसरी हेर्दाखेरि हजुर कति चिल देख्छौँ नि त हामी। सो अब हामीले सरस्वती हेर्दाखेरि त यो मान्छेको मनमा कति धेरै पीडा होला, चोट होला, त्यो हामी जहिले पनि उसको चाहिँ जुन स्याडनेस पक्षलाई मात्रै हेर्छौँ नि त। सो त्यसलाई पनि दबाएर हटाएर जुन एउटा एबल होइन, आफ्नो शरीरको सबै अङ्गले काम गर्न सक्ने मान्छेले पनि गर्न नसक्ने हजुरले कामहरू गर्दै आउनु भएको छ। सो करेज चाहिँ हजुरले कहाँबाट जुटाउनुहुन्छ? अब कतिपय कति बेलामा त अब आफूलाई पनि एकदमै डाउन फिल भएको थियो होला, त्यो डाउन लेभलबाट फेरि हाई लेभलमा तपाईँ कसरी आउनु?
यस्तो हुन्छ, यस्तो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ। धेरै जस्तो टाइम मलाई yes of course we are human होइन, कहिले अप हुन्छ कहिले डाउन हुन्छ, इमोसन्स अप एन्ड डाउन भइरहेको हुन्छ। सो त्यति बेला चाहिँ कहिलेकाहीँ म पनि डाउन फिल गर्छु। त्यति बेला अल the comments, मान्छेहरूले दिने त्यो हुन्छ नि फिडब्याकहरू, अनि डिफ्रेन्ट धेरै मान्छेसँग एक्सप्लोर भयो भने चाहिँ जस पोजिटिभ एनर्जी आउँदो रहेछ। सो त्यो पोजिटिभ एनर्जी कतै न कतै स्टोर भएर बसेको हुन्छ। म घरबाट बाहिर निक्ल्यो भने त्यो एनर्जीले फेरि मलाई के भन्छ रिचार्ज गरिदिन्छ। सो त्यही कुरा पनि हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आफूसँग के छ भन्ने कुरालाई अलिक फोकस दिनुपर्छ रादर देन मसँग के छैन भन्ने कुरा। र अर्को कुरा के पनि भयो भन्दाखेरि मलाई चाहिँ सजिलै एक्सेप्ट गर्नलाई सजिलो भएको कारण के हो, मेरो अर्ली चाइल्डहुडमा भएको हुनाले I don't have any ideas. मलाई याद पनि छैन कि म कसरी त्यो दुइटा खुट्टाले पहिला हिँड्थेँ होला, म कस्तो चिल हुन्थेँ क्या त्यति बेला। साँच्चीकै तपाईँले सही एनालाइज गर्नुभयो। लाइक के हुन्थ्यो भन्दाखेरि स्कुल जाने बेलामा बाटोमा हिलो हिलोहरू हुन्थ्यो होइन, बाटोमा हिलो हिलो हुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अरू साथीहरू चाहिँ त्यो हिलो क्रस गर्नको लागि चाहिँ ढुङ्गा इट्टाहरू खोज्न गइरहेको हुन्थ्यो। सो that तिनीहरूले बिचमा त्यो राखोस् अनि त्यहाँ खुट्टा टेकेर अनि उता पार गर्न सकोस्। म चाहिँ के गर्थेँ, मेरो क्रचेस थियो नि त, त्यो हिलोको ठाउँमा क्रचेस गर्थेँ अनि म बेसरी जम्प गरेर क्रस गर्थेँ कि। सो त्यो एडप्टेसन हुन्छ नि, जे भयो त्यसमै एडप्ट हुँदो रहेछ क्या हामीहरू। अनि त्यस्तो त्यस्तो कुराहरूले मलाई झन् कस्तो रमाइलो लाग्थ्यो कि अरूहरूले मलाई डिफ्रेन्ट छ भनेर हेर्थ्यो होला होइन, उनीहरूलाई त्यस्तो लाग्थ्यो, मलाई चाहिँ उनीहरू सिमिलर छ म युनिक छु भन्ने टाइपको फिलिङ्स आउँथ्यो कि, त्यही नै रमाइलो लाग्थ्यो। अनि कसरी कसरी म कोपअप भइहाल्थेँ।
स्पोर्ट्समा चाहिँ कसरी इन्भल्भ हुनुभयो, कसरी इन्ट्रेस्ट जाग्यो स्पोर्ट्सतिर
स्पोर्ट्समा सानैदेखि स्पोर्ट्समा एकदम म खेल्थेँ भनौँ न, खेल्थेँ। अनि खुसी पनि लाग्थ्यो, रमाइलो लाग्थ्यो, किनकि अरू बच्चाहरू खेलिरहेको देख्दा म पनि खेल्न सक्दिनँ भन्ने कुरा केही पनि हुँदैन थियो कि, मैले गर्न सक्दिनँ भन्ने त्यति बेलै थिएन। अनि खेलिरहेको कुरा, अनि बिचमा एकचोटि मेरो डिफ्रेन्ट कारणहरूले गर्दाखेरि मैले अघि सेयर गरेँ, लाइक एकदम नराम्रोसँग हार्नु परेको थियो। सो मैले होइन म चाहिँ यसको लागि जन्मेकै होइन रहेछ होइन, बिस्तारै बिस्तारै त्यस्तो कुराहरूले मलाई डिमोटिभेट गर्दै गएर सक्दिनँ होला नै भइरहेको थियो। अनि म हेल्थ असिस्टेन्ट, म जब गर्दै थिएँ। सो एक दिन चाहिँ नि के भयो भन्दाखेरि महासङ्घ, राष्ट्रिय अपाङ्ग महासङ्घ जाने बेलामा एकजना दिदीसँग भेट भयो होइन, म गएको थिएँ, यसरी बसिरहेको थिएँ। अनि एकजना यस्तै जर्नलिस्ट चाहिँ आएर दिदीको इन्टरभ्यू लिइरहेको थियो। म दिदीको इन्टरभ्यू सुने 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 टिल that interview ended है। अनि सुने सुने पछि मलाई कस्तो उहाँलाई भेटेर कुरै गर्न मन थियो कि, अनि त्यसपछि उहाँलाई भेटेँ, पछि इन्टरभ्यू सकिसकेपछि भेटेँ, दिदी कसरी खेल्नु थाल्नुभयो, how is this possible भन्ने कुराहरू हुँदाखेरि अनि छ तिमी पनि इन्ट्रेस्टेड छौ भने आऊ न त भन्ने कुरा भयो। अनि बिस्तारै गएँ, अनि उहाँले भोलिपल्ट नै बोलाउनु भयो। सो मैले विलचेयर बास्केटबलबाट स्टार्ट गरेको प्रोफेसनल्ली भन्नुपर्दा। एन्ड then त्यसपछि फेरि हाम्रो पारा भारोत्तोलनको दाईहरूले चाहिँ मलाई फेरि भन्नुभयो, नानी तिमीले पारा पावर लिफ्टिङ पनि गर्नुपर्छ, तिमी गर्न सक्छौ भनेर भन्नुभयो। अनि म सक्छु जस्तो त लागेको थिएन त्यति बेला, अनि त्यो चाहिँ ह्या जस्तो भएको थियो। अनि पछि फेरि उहाँहरूकै मोटिभेसनमा म जिमहरू जान थालेँ, ट्रेनिङहरू जान थालेँ। सो अनि त्यसरी नै स्टार्ट भएको हो। अनि लकिली त्यो इयर मलाई 2018 चाहिँ मलाई लकी थियो भनौँ।
Okay, thank you so much हामीसँग यो छोटो कुराकानीमा जोडिदिनु भएकोमा। सो लास्टमा जति पनि केन्द्रबिन्दु टिभी हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, सबभन्दा ठुलो कुरा चाहिँ मैले अघि पनि भने एडप्टेसन। अनि हामी क्रचेस र प्रोस्थेसिस, विलचेयर एन्ड त्यो के भन्छ can stick, त्योसँगै एडप्टिभ भइसकेको छौँ। We can do but alternative वेमा हामी गर्न सक्छौँ होइन। सो त्यो त एउटा कुरा छँदैछ। अर्को कुरा if you don't know just ask भनेर भनिन्छ नि। कति कति मान्छेहरूलाई चाहिँ म यस्तो पनि भन्छु, उहाँहरूले नथाहा भएर नै उहाँहरूलाई डर लागिरहेको हुन्छ कि वेदर डिरेक्टली गएर बोलौँ फेरि हर्ट हुने हो कि नबोलौँ होइन, कुनै अप्सन छैन, के गर्ने होला भनेर त्यो सोच्दा सोच्दै नै टाइम गइसकेको हुन्छ कि। So don't waste the time, just if you don't know just go and ask. अनि त्यही नै हो।
Okay, thank you so much. 2020को ओलम्पिकमा हजुरलाई देख्न पाऊँ हामीले, त्यही नै हाम्रो इच्छा रहेको छ।
Thank you so much.
Thank you so much.
Thank you so much for having me.